पोखराको मुटुमा रहेको फेवाताल अहिले विवाद र बहसको केन्द्र बनेको छ। ताल संरक्षणका लागि गृह मन्त्रालयले पोखरा महानगरपालिकासँग समन्वय गर्दै मापदण्ड विपरीत ठहरिएका संरचनामा डोजर चलाएपछि पर्यटन विकास र संरक्षण बीचको द्वन्द्व सतहमा आएको छ। शनिबार बिहानैदेखि करिब 150 सुरक्षाकर्मी परिचालन गरी 65 मिटर मापदण्डभित्रका संरचना हटाउने अभियान सुरु भयो। यो अभियान अचानक आएको भने होइन। प्रधानमन्त्री बालेन्द्र शाहले पोखराका मेयरसँग ताल संरक्षणबारे छलफल गरेपछि र सरकारी स्तरमा प्रतिवेदन पेश भएपछि यसले तीव्रता पाएको हो। तर व्यवसायी र स्थानीयले भने अतिक्रमणको समय र न्यायबारे प्रश्न उठाएका छन्। गृह मन्त्रालयले पोखरा महानगरपालिकासँगको समन्वयमा फेवाताल किनारमा बनेका मापदण्ड विपरीतका संरचनामा डोजर चलाएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले पोखराका मेयर धनराज आचार्यसँग ताल संरक्षणमा हालसम्म भएका काम र आगामी कदमबारे छलफल, गण्डकी प्रदेशका सांसदसँग शुक्रबार भएको भेट अनि पोखरा महानगरपालिकाले हालसम्म भएका कामको प्रतिवेदन सरकारलाई बुझाए लगत्तै फेवातालमा गृह मन्त्रालयले हात हालेको हो। शनिबार गृह मन्त्रालयको निर्देशन आए लगत्तै पोखराको फेवाताल किनारमा मापदण्ड विपरीतका अस्थायी संरचना भत्काउन थालिएको हो। महानगरपालिकासँगको समन्वयमा शनिबार बिहान 4:30 बजेदेखि नै झण्डै 150 प्रहरी परिचालन गरी मापदण्ड विपरीतका अस्थायी संरचना भत्काउन थालिएको थियो। तालको 65 मिटर भित्रका संरचना खाली गर्ने क्रममा चर्चित पर्यटन व्यवसायी कर्ण शाक्यको स्वामित्वमा रहेको पार्क भिलेज वाटरफ्रन्ट रिसोर्टका स्विमिङ पुल, मुख्य गेट, पर्खाल र आसपासका संरचना भत्काइएको छ। आफ्नो रिसोर्टका संरचना भत्काइएको भन्दै उनले आपत्ति जनाएका छन्। यो होटलको संरचनाले फेवाताल अतिक्रमण गरेको आरोप लाग्दै आएको थियो। पूर्व सूचना बिना महानगरबाट टोली पुगेर डोजर चलाइएको प्रति व्यवसायी शाक्यले चित्त दुखाएका हुन्। उनले आफ्नो सामाजिक सञ्जाल स्ट्याटसमा यो घटनालाई हाम्रो विश्वास, संघर्ष र आस्थामाथिको आक्रमण भनेका छन्। शाक्यले लेखेका छन्, पोखराको वाटरफ्रन्ट होटल केवल व्यवसाय होइन, यो हाम्रो विश्वास, संघर्ष र आस्थाको प्रतीक हो। 20 वर्ष अघि माओवादी आन्दोलनको समयमा उनी र उनका मित्र दिवाकर राजकर्णिकारले स्वदेशमै पर्यटन व्यवसायमा लगानी गर्ने निर्णय गरेका थिए। फेवाताल नजिकै रहेको 17 रोपनी जग्गा बुद्ध लजसहित स्थानीय पोखरेली उद्यमीबाट खरिद गरी अन्तर्राष्ट्रिय स्तरको होटल निर्माण गरिएको थियो। शाक्य भन्छन्, यो हाम्रो सपना, विपना, पसिना र विश्वासले साकार भएको हो। तर पर्यटक सिजनको उत्कर्ष समयमा होटल पूर्ण रूपमा भरिएको अवस्थामा बिना सूचना पर्खाल भत्काउन आउँदा उनी स्तब्ध भएका छन्। हाम्रो मनमा गहिरो पीडा र चिन्ता जाग्यो। यति सबेरै पहिलो निशानामा हाम्रो होटल किन? के हामी खराब उद्यमी हौँ र? उनले प्रश्न गरेका छन्। 65 मिटरको मापदण्ड कुनै निजी मुद्दा नभएर राष्ट्रिय सरोकारको विषय रहेको शाक्यको भनाइ छ। आफ्नो होटलले कुनै नियम उल्लङ्घन नगरेको उनले दावी गरेका छन्। लालपूर्जा, नक्सा पास, पर्यटन विभागको लाइसेन्स, उद्योग विभागको प्रमाणपत्र, राष्ट्र बैंकको इजाजत पत्र सबै छन्। हरेक वर्ष कर तिरिरहेको छ र कुनै बैंकको ऋण समेत छैन। उनले भनेका छन्, हामी खराब उद्यमी होइनौँ, जिम्मेवार र सचेत नागरिक हौँ। होटलको भवन मापदण्ड अनुसार 65 मिटर टाढा रहेको र 3 तलाको मात्र भएको शाक्यले बताएका छन्। होटल फेवाताल बीच अरूको जग्गा रहेको उनको भनाइ छ। शाक्यले थप प्रश्न गरेका छन्, लेकसाइड क्षेत्रमा हजारौं बस्ती, उद्योग, व्यापार, होटल र रेस्टुरेन्टहरू यस्तै जग्गामा रहेका छन्। यस्ता संरचनाहरू उचित मुआब्जा दिएर विधिवत अधिग्रहण नगरी भत्काउन मिल्छ? उनले फेवातालको इतिहास पनि स्मरण गराएका छन्। राणाकालमा बाँध निर्माण गरी विस्तार गरिएको ताल राजा महेन्द्रको शासनकालमा बाँधको उचाइ बढाउँदा अझ फैलिएको र समयसँगै तालको स्वरूप निरन्तर परिवर्तन हुँदै आएको उनको भनाइ छ। शाक्यले पर्यटकीय नगरीको विकास र संरक्षणबारे आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छन्। पर्यटकीय नगरीहरूमा विकासका लागि संरक्षण अपनाउने हो, जहाँ संरक्षणले विकासलाई रोक्ने होइन, टेवा दिने हो। कोठामा झिङ्गा आयो भनेर झ्याल बन्द गर्ने होइन, जाली लगाउने हो। फेवातालको 65 मिटरभित्र भने अध्यागमन कार्यालय, नेपाल पर्यटन बोर्ड, पोखरा महानगरको शिक्षा महाशाखा, प्रदेश प्रहरी गण र हलनचोकसँगैको मत्स्य अनुसन्धान केन्द्र पनि छन्। सामाजिक अभियन्ता र स्थानीयले अन्य अस्थायी संरचना भत्काउँदा मापदण्ड प्रभावित जनतामा भय र त्रास उत्पन्न भएको भन्दै आपत्ति जनाएका छन्। अभियन्ता रामबहादुर पौडेलले अब आइन्दा जनतामा भय र त्रास सिर्जना नहुने गरी प्रक्रिया अघि बढाउन नेपाल सरकार फेवातालको मापदण्ड सहजीकरण समितिसँग अपील गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रधानमन्त्री भएको तेस्रो दिनमै पोखराका मेयर धनराज आचार्यलाई टेलिफोन गरी फेवाताल संरक्षणका लागि भएको पहलबारे जानकारी लिएका थिए। कुनै समय काठमाडौँ महानगरका मेयर रहेका बालेनले आइतबार साँझ 7 बजे पोखराका मेयर धनराज आचार्यलाई टेलिफोन गरेका थिए।
मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई बधाई दिनका लागि मोबाइलमा फोन गरेको थिएँ, उहाँले कल ब्याक गर्नुभयो, मैले बधाई दिएँ, पोखराका मेयर धनराज आचार्यले भनेका थिए। उहाँले फेवाताल संरक्षणका निम्ति भएका पहलबारे जानकारी माग्नुभयो। मैले अहिलेसम्म भएका कुराहरू संक्षेपमा जानकारी गराएँ। म रिपोर्ट लिएर यहाँ कहाँ आउँछु, बाँकी कुरा त्यहीँ गरौँला भने। उहाँले पर्यटन मन्त्रीसँग समन्वय गरेर काम गर्नु भन्नुभयो। बालेन नेतृत्वको सरकारले शनिबार साँझ सार्वजनिक गरेको शासकीय सुधारका कार्यसूचीको 76 नम्बर बुँदामा फेवातालका जलाधार क्षेत्रमा पहिरो व्यवस्थापन, मुहान संरक्षण र जलवायु परिवर्तन अनुकूलनका कार्यहरू सरोकारवालाको सहभागितामा 3 महिनाभित्र प्रक्रियागत रूपले अगाडि बढाइने उल्लेख छ। यस्तै सरकारले जलाधार क्षेत्रको प्रभावकारी संरक्षणको घोषणा पनि गरेको छ। पछिल्लो अध्ययन अनुसार फेवातालको क्षेत्रफल 6.343 वर्ग किलोमिटर अर्थात् 12,468 रोपनी 3 पैसा 3 दाम कायम भएको छ। जिल्ला विकास समितिका पूर्व सभापति पुण्यप्रसाद पौडेलको संयोजकत्वमा बनेको समितिले बुझाएको प्रतिवेदन अनुसार नेपाल राजपत्रको खण्ड 70 भाग 5 मा फेवातालको क्षेत्रफललाई 11,255 रोपनी 11 आना 1 पैसा 5.726 वर्ग किलोमिटर कायम गरी सूचना प्रकाशित गरिएको छ। किता नम्बर 297 कायम भई क्षेत्रफल 8,707 रोपनी 12 आना 2 पैसा 2 दाम कानुनी क्षेत्रफल रहेकोमा पछिल्लो प्रतिवेदनले कानुनी तवरबाट हेर्दा 2,548 रोपनी क्षेत्रफल बढ्न गई हाल 11,255 रोपनी 11 पैसा 1 दाम भएको थियो। यो समितिमा रहेका सर्वेयर इन्जिनियर खिमलाल गौतमका अनुसार यो प्रतिवेदनमा राजपत्रमा फेवातालको 4 किला पूर्वमा ड्यामसाइट, पश्चिममा मोरेबगर, उत्तरमा खपौदी चङ्कपुर, बीचको दम्किलो र दक्षिणमा चिसोपानी रानीवन कायम गर्ने उल्लेख छ। सिमानामा विषयमा अनुसूचीमा रहेको नक्सा बमोजिम फेवातालको तल्लो तटीय क्षेत्र ड्यामसाइट, रानीवन, गौरीघाट, लेकसाइड, गैराको चौतारा, सेदी, खपौदी, लामी डाँडा, अनदु समेतको क्षेत्र, वर्षायामको अधिकतम पानीको किनारा र फेवातालको मुहानतर्फ मोरेबगरको माछापोखरीबाट उत्तर पूर्वतर्फ हर्पन खोला पार गरी भकुण्डे खोलाको अन्तिम घुम्ती नजिक हुँदै माझथुम डिस्कोको दक्षिणी भागलाई छोई पूर्वतर्फ रहेको दलदले ढाप क्षेत्रलाई समेटी पामे घाटी छिना माटो बाटोसम्म कायम गर्न भनिएको छ। यसअघि सर्वोच्चले वर्षायामको उच्चतम पानीको बिन्दुदेखि 65 मिटरसम्मको क्षेत्रलाई मध्यवर्ती हरियाली क्षेत्र घोषणा गरेर सबै अस्थायी र स्थायी संरचना हटाउन आदेश दिएको थियो। यो आदेश कार्यान्वयन गर्नुपर्ने भएकाले नै आफूहरू तदारुकताका साथ काम गरिरहेको पनि मेयर आचार्यको दावी छ। फेवाताल संरक्षण गर्न गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको संयोजकत्वमा गठित समितिले तालको सीमाङ्कनका लागि गठित समितिले फेवाको तालघरमा 1055वटा पिलर गाडेको छ। मेयर आचार्य समेत रहेको सो समितिले अहिले तालको 65 मिटरभित्र पर्ने 4800 कित्ता जग्गाको छानबिन गरिरहेको र तीमध्ये कतिलाई मुआब्जा दिनुपर्छ भन्नेबारे अध्ययन भइरहेको बताए। मेयर आचार्यका अनुसार दूषित भेटिएको जग्गा अधिग्रहण गरिनेछ भने बाँकीको मुआब्जा निर्धारण गरी उपभोक्तालाई दिन संघीय सरकारसँग सहयोग माग्ने तयारी छ। फेवातालको 65 मिटर मापदण्डभित्र 2031 सालभन्दा अगाडि दर्ता भएको जग्गाको दर्तालाई सर्वोच्च अदालतले दूषित दर्ता भन्दै खारेज गर्न र त्यसअघि दर्ता भएका मुआब्जाको उचित मुआब्जा दिन आदेश दिएको थियो।